मा यो कवाड व्यवसायीहरू काठमाडौँ महानगरपालिकाभित्र नराख्ने कुरा थियो। त्यसमाथि पनि यो पशुपति क्षेत्र विकासको मातहतको जग्गामा अनधिकृत रूपमा बसिराखेको, त्यस कारणले पशुपति क्षेत्र विकास कोषले भने मुताबिक यसलाई खाली गर्नु।
यो मान्छेलाई आँट साहस चाहिँ कहाँबाट आउँछ कि सार्वजनिक जग्गामा यसरी संरचना बनाएर व्यापार व्यवसाय गर्ने, बस्ने, यो साहस चाहिँ कहाँबाट आउँछ? तपाईँले पाए होइन?
अब यो के भन्ने यसमा त शब्दै छैन। न जग्गा धनीले वास्ता गरिराखेको छ, न यो व्यवसाय दर्ता गर्नुपर्छ, यो अनुगमनै नपुगेको जस्तो भन्नु पर्यो यसलाई। यो जग्गा धनीले मेन कुरा त आफ्नो जग्गा जहाँ छ त्यसको संरक्षण गर्नुपर्ने हो। अहिले जो टिम आउनु भएको छ उहाँहरूले चासो राखेर चाहिँ यसलाई खाली गराउन थाल्नु भएको छ, त्यसको लागि
यो कवाडीहरू चाहिँ सबै हटाउने महानगर क्षेत्रभित्रबाट भनेर नि तपाईँले अभियानै चलाउनु भएको थियो, बिचमा निर्दिष्ट भएको रोकिएको जस्तो अवस्था पनि छ। के छ तपाईँको कन्टिन्यू छ कि या त रोकियो त्यो चाहिँ?
कन्टिन्यू छ। हाम्रो वडामा त कन्टिन्यू छ। यो मेरो त छिमेकी वडामा पर्छ, यो पर्ने चाहिँ सँगै जोडेको।
ए किम्बु आयो किम्बु।
किन तपाईँहरू के भएर अगाडि गएको? अगाडि पनि तपाईँहरूको
जग्गा हाम्रो होइन, ठहर हाम्रो हो। त्यहाँ 5-6 फुट जग्गा हाम्रो हो।
ऊ त्यो छाना भएसम्म त्यसमा त छुँदैन कहाँ।
त्यसमा छुयो भने त फेरि अर्को भइहाल्छ नि त।
भन्नुभएको छ भने केही समय अगाडि उहाँले एग्रिमेन्ट गरेर पशुपति विकास कोषसँग लिजमा लिएको भन्ने कुरा गर्नुभएको छ, तर त्यो डकुमेन्ट देखाउन सक्नु भएन।
ए अँ
यसरी सार्वजनिक जग्गा निजी रूपमा प्रयोग गरेर कबाड राखेको देखियो होइन, यसलाई हामीले हटायौँ।
अँ
भोलि बिहान उहाँले पुरै क्लियर गर्छु भन्नुभएको छ, गर्नु भएन भने हामी यो सम्पूर्ण सामग्रीहरू उठाएर हामी हाम्रो के अरे कार्यालयमा लैजान्छौँ, फिर्ता हुँदैन। आज यो लगायत पशुपति विकास क्षेत्रको जग्गा हो, यो पनि यो लगायत 5वटा टहरा हामीले भत्कायौँ। यो प्रक्रिया अब निरन्तर चलिरहन्छ। अब केही केही कुराहरू हाम्रो कार्यालयको डकुमेन्टेसनको केही कुराहरू बाँकी छन्, फेरि अनुरोध भएर आउला पशुपति विकास कोषबाट लगायतका अन्य कुराहरू पनि निरन्तर हाम्रो प्रक्रिया अगाडि बढ्छ।
यो महानगरबाट सबै कबाडीहरू।
अर्को गोदाम राख्दा तपाईँहरूलाई असर पऱ्यो होला नि त।
हजुर के
यस्तो कबाडखाना राख्दा त तपाईँहरूलाई नै असर पऱ्यो होला नि त।
होइन, कवारी हाम्रो त्यो पनि हटाए पनि मलाई केही पनि फरक छैन होइन। हटाए त मेरो जग्गा होइन, त्यो विकास कोषको जग्गा न मलाई कमसेकम भरेर त्यहाँ संरक्षण गरेर तपाईँ अस्ति त्यो निकालिरहेको जस्ता जमिन निकाल अस्ति गरिरहेछ। त्यहाँ मान्छे बसेको पनि छ, हाम्रो बालमा राखे के पनि छैन त्यहाँ।
हजुर हजुर, यहाँ यो कबाड छ नि, यो गौशाला भन्दा पल्लो यो कबाडखाना राखेको हो त्यहीँ।
हुन्छ, सबैले भन्ने कुरा हो, देखाउन अथेन्टिक डकुमेन्ट कसैले देखाउँदैन, भित्रभित्रै गुमराहेका कुराहरू हुन् यिनीहरू। अघि जहाँ अब खाना खुवाउने कुरा आयो पशुपति विकास क्षेत्र कोषभित्र, सँगै धर्मशाला थियो। अब निजी रूपमा कुन स्रोत कति के अरे रकम सङ्कलन हुन्छ, कति खर्च हुन्छ, हिसाब किताब छैन। त्यहाँ हाम्रो एउटा मास्टर प्लान छ पशुपति विकास कोषको, महानगरपालिकाले पनि त्यहाँ धर्मशालामा लगानी गरिरहेछ, पुनर्निर्माण भइरहेछ, त्यहाँ पार्क पनि।
नोटिसमा नआएको हो। हामी दिनहुँ अनुगमनमा छौँ। अहिले पनि केही समय अगाडि तपाईँको निर्वाचनको परिणाम र आचार संहिता विभिन्न कारणले गर्दाखेरि हुन पाएको थिएन। यो प्रक्रिया हामीले सुरु गरिसकेका छौँ।
सर, यो डोजर चलिरहेको छ यहाँनिर पशुपति विकास कोषको सहमतिमै त चलिरहेको छ होइन सर?
सहमति उहाँको हाम्रो सदस्य सचिवको अनुमतिले उहाँको कोषाध्यक्ष लगायतको टिम पनि यता आउनु भएको छ।
अब यो जुन यो कबाडको अघि।
मैले हटाउनु चाहिँ हटाउनु लागेको छु, फाइन गरेको छु, अस्ति पनि खिचाएको थियो।
होइन। आज पनि भत्कायो, छोडेर गयो भत्का।
होइन सर, अहिलेसम्म हामीले बस्दै अहिलेसम्म केही भएको छैन। हेर्नु, अब हाम्रो त होइन, अब यो सार्नलाई हामी आफै सार्छौँ, हामीलाई
सुन्नु सुन्नु सुन्नु, कसैको केही कुरा छैन।
हजुरले यो सामान अहिले लाने कि नलाने
5 दिन 10 दिनको टाइम दिएर हामी पुरै आफै नै लान्छौँ
अब तपाईँ सुन्नु, तपाईँलाई
भन्ने कुरा भयो।
होइन।
केही समय भनेको तपाईँले गाडी बोलाएर लोड गर्न थाल्नुभयो भने छोड्यो, होइन भने
अब यस्तो नि सर, अब आउन साथ हामीले लोड गर्छौँ, अब पुरै एक दिनमा त हामी सक्दैनौँ त, टाइम त पुरै आज दिन बितिसक्यो होइन।
बितिसकेको छ त सुरु चाहिँ गर्नुहोस्, सुरु त गर्नु पर्यो, होइन भने त्यो
अब 5 दिन त हामीलाई टाइम त यत्रो सामान लानलाई यति त चाहियो नि त सर। होइन सर, पुरै सुरु भइसक्यो, माथि माथिको त्यति टहरा राखेको सर, अब पुरै नगरेर यतिकै त कहाँ हुने भयो भन्नु न।
केही पनि सामान ल। त्यसो भए तपाईँको सबै सामान सुरु भइसकेको छ भने के नलाने हो?
पुरै सुरु भइसक्यो, पुरै लाने हो सर।
लाने हो भने त गाडी बोलाउनु पर्यो, लोड गर्नु
गाडी बोलाउनुहोस् अहिले नै,
अनि यसो नि त सर,
पर्यो, होइन भने त यो सामान अर्को त्यो नगर प्रहरीको गाडीले लिएर जान्छ टेकुमा।
अहिले बोलाउनुहोस् न।
होइन सर, तपाईँ कष्ट नगरौँ, हामी 5 मिनटमा बोलाएर हामी पुरै उयो गर्छौँ
तपाईँहरू कष्ट नगर्ने होइन, तपाईँ गाडी बोलाउनुहोस्, तपाईँको सामान लिएर जानुहोस् भन्दैछौँ।
होइन, हामी लान्छौँ कि होइन होइन, म हस्
लान्छु भनेर नभन्नु होला, छिटो लानु होला है त। है
अध्यक्षजी नमस्कार।
हस्।
हजुर नमस्कार।
खासमा के हो?